बुहारीले चक्लेट, उता बोजूले स्ट्रबेरी। चेयर्स। ल।
नातिलाई पनि आशीर्वाद।
ग्यास्ट्रिक होला है।
त्यो देखाइहाल। नातिको गाडी छ, हस्पिटल कुदाइहाल्छ।
ल, हात मिलाउ न बोजू नाति पनि।
ल, हात मिलाउ।
ल।
ठिक भनेन?
ल, ओहो, के हो यो? हात धुनु भएन क्या? गुगु बनाइरहेछ त। हेर्नु यहाँ।
होट।
ल, बाई। रोनाल्डो दादाको एकदमै यहाँ दुःखद तस्बिर देखियो, इन्जोर्ड हुनुहुने रहेछ बिचरा। अस्ति त्यहाँ गु किचेको हो कि होइन हलको? त्यो नदेखाउनु। यो कस्तो होला त तपाईँलाई यो? 2.5 करोडको रे, तिर्न सकिन्छ त?
2.5 करोड? अन्त यहाँ नभए पनि ब्याङ्कमा छ नि त।
यहाँको मालिकिन। ल, ल, एकदम।
आमालाई हातमै राखिदिनु ल, आफूभन्दा ठुलो।
मैले एकचोटि मोडल खेलाउँछु भनेको हो कि होइन? तर तिमीले रिजेक्ट गरेको हो कि होइन? हँ? उहाँ चाहिँ छोरा?
छोरी नै हो।
छोरी?
छोरी हो मेरो।
ए, उहाँ पनि छोरी?
दुइटै छोरी।
मामा, मामा, के हो बोजू हजुरको पारा त? सिंहासनमै बसे जत्तिकै छ त अनि।
छ त।
आमामामामा, के साह्रो बलेको हो बुढाबुढी। आमामामा, गोरो न गोरो। ल हेरौँ न यहाँ बोजूको, आमामामा, सेतो जुत्ता हो कि के हो यो? सेतो बुट जस्तो छ त।
टाटा।
टाटा, चतर चतर।
चतर चतर।
नमस्ते, म दीपक थापा, विदेश जाने मायालुका गायक, रचनाकार तथा सङ्गीतकार। र मलाई धेरै अगाडिदेखि यो किडनीको प्रब्लमले गर्दाखेरि अहिले डायलिसिस गरिरहेको छु। हप्तामा तीनपल्ट गर्दैछु। अनि यसैले गर्दाखेरि अब यो पछि गएर यो किडनी ट्रान्सप्लान्ट पनि गर्नुपर्नेछ। यसले गर्दाखेरि अलिकति आर्थिक समस्या हुने नै छ, त्यो मलाई थाहा छ। यसमा मेरो साथीहरूले पनि सहयोग त गरिरहेकै छ, अब मेरो परिवारहरूले सबले गरिरहेको छ, होइन? यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यसमा अब मलाई अरू के अरे सहयोग गर्ने सबैलाई धन्यवादको साथ हाम्रो कथा सुन्नु भएकोमा धन्यवाद। तपाईँहरूको साथ, शुभेच्छा र सहयोगको कुनै पनि स्वरूप हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद। नमस्ते।
विदेश जाने मायालु तिमीलाई जस्तो कालजयी गीत, लिभिङ लिजेन्ड हाम्रो दीपक थापा मगर अङ्कलको चाहिँ दुइटै किडनी फेल भएको कारणले अब ट्रान्सप्लान्ट पनि गर्ने प्लानहरू हुँदैछ भने त्यसको लागि ठुलो रकम लाग्ने भएको भएर म यो अभियानमा लागिरहेको छु, दीपक थापा मगर बचाउ अभियानमा। त्यही हो, अब सकिन्छ भने देखाइएको क्युआरमा 5, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, जति हुन्छ थोपा थोपा हालिदिनु होला। हामीले त्यसैले नै धेरै बनाएर केही न केही कतै न कतै चाहिँ हेल्प चाहिँ पक्कै हुन्छ। योभन्दा अगाडि पनि यस्तै यस्तै कामहरूबाट अलिअलि गर्दै उठाएको थियौँ भने दीपक थापा मगर अङ्कललाई चिन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष, नजिकबाट टाढाबाट प्लिज सबैजनाले धेरै थोरै सहयोग गरिदिनु होला र चाँडै अङ्कलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अङ्कलको लागि हामी सबै एकजुट हुन आवश्यक देखेँ। सो I hope तपाईँ हामी मिलेर अङ्कलको किडनी ट्रान्सप्लान्ट पनि चाँडै हुनेछ र उहाँको स्वास्थ्यमा पनि सुधार आउनेछ भन्दै आजको भ्लग पनि स्टार्ट गर्छु। च्यातर च्यातर। र थप जानकारी डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर पनि हेर्न बुझ्न सक्नुहुन्छ है त, यदि स्क्रिनमा देखाइएको क्युआरले काम गरेन भने। ल, let's enjoy the vlog. नमस्ते अनि जोडले, म तपाईँहरूकै डोना the man Ansal AKA चाकोलेटी बोय। आज नमस्ते, म तपाईँहरूकै डोना the man Ansal AKA चाकोलेटी बोय। ल, यता मम्मीको सुनौँ।
म चाहिँ हजुरहरूकै लक्ष्मी थापा, चाकलेटी बोयको आमा।
चाकलेटी बोयको आमा। हो, हो, त्यही हो, त्यही हो। ल, यता ड्याडीको सुनौँ।
नमस्ते सम्पूर्णमा, म एन्ड्रु गोर्खे थापा मगर, तपाईँहरूकै नोन एज गोर्खे।
गोर्खे। ल, यता बोजूको सुनौँ।
म चाहिँ एन्ड्रु थापाको मम्मी, लक्ष्मी थापाको सासू, डोना, एलोन, एरोनको बोजू अनि मेरो विदेशमा भएको बुहारीको बोजू सासू, सानो मेरो पलातीको जुजु।
जिजु।
जिजु।
जिजु। आमामा, ल हेर्नुहोस् ल, कति राम्रो इन्ट्रोडक्सन। अब यहीँबाट छोटे, मेजो अनि हाम्रो ड्यानी, मेरो बुढी देवी, हामी सबैलाई मिस गर्दै, मिस you भन्दै आजको हामी भ्लग पनि सुरु गर्छौँ। र काठमाडौँ आएको पनि 5 दिन भएछ हेर्दा हेर्दै। अब 5 दिनमा अब अलिअलि काम कुराहरू पनि भइरहेको, तर आज चाहिँ यो बोजूको फोल्डिङ परेको अनुहार आज तनाक तुनुक पार्ने, मम्मीको पनि आज डेन्टिङ पेन्टिङ यो लाली लाएको अनुहारमा भने ड्याडीको पनि अलि फुकुस्स परेको गाला चाहिँ अलिकति भित्र छिराउने, अलिकति चुस्स परेको बनाउने भनेर चाहिँ निलु ग्ल्याम एन्ड रिट्रिटमा हामी जाने प्लान पनि छ। त्यो त अहिले एकछिनमा हामी देखाइहाल्छौँ कहाँ कहाँ जान्छौँ भनेर। र त्योभन्दा अगाडि चाहिँ बोजूको के छ आज प्लान, आजको योजना?
म चाहिँ आज मेरो नातिले एउटा जापानी साडी र एउटा स्यान्डल किनिदिनु, त्यतिको लागि।
त्यति हो?
त्यति, अरू अब त्यो त भरे।
साडीहरू चाहिँ बनाउनु छ,
त्यो अरू टेलरकोमा पनि जाने काम छ। त्यो साडी किन्नै छ, फल्सहरू लगाउनु पर्छ, कति छ नि अब गएर।
साडी किन्नु छ।
धेरै काम छ।
धेरै काम छ।
आज फेरि यो चस्मा हुगो बोस आयो।
आयो।
हो, यो हुगो बोसको कति हो दाम?
30,000।
30,000। तर नातिको भाषामा चाहिँ 30 करोड।
30 करोड।
30 करोड, होइन बोजू? भनेपछि आज तपाईँलाई जापानिज साडी र के चाहियो अरे?
अब काठमाडौँमा जापानिज साडी र सेन्डल अनि यो हुगो चस्मा लगाएपछि बोजू काठमाडौँमा हराउनु पनि ठेगाना छैन।
है? त्यति धनी बोजू? ओ my God.
लान्छ नि अब कसैले अब। बोजूकोमा अब यस्तो त लाएको छ, बोजूकोमा माल पनि छ होला भनेर लान्छ होला, हराउनु पनि सक्छ।
तपाईँलाई त टिपेर लानै सुटकेसमा प्याक गरेर लिएर जान सक्छ।
लानु सक्छ, सजिलो छ नि। त्यति साह्रो त छुइनँ है, त्यो उहाँको साइली माइली जति छुइनँ म।
ए, साइली माइली आमाहरू जति चाहिँ हुनुहुन्न, तर लिएर जाने सम्भावना हाई छ, किनभने तपाईँसँग महँगो महँगो माल छ।
जतिको त छुइनँ। हो, त्यसको लागि मेरो अनुहार हेरेर, हाइट हेरेर होइन, त्यस्तो हेरेर लानु सक्छ भनेको।
लानु सक्छ। ओके, ल बोजूको कुरा सुनिहाल्नुभयो, स्यान्डल, जापानिज साडी रे। अब ममाको के छ आज? डेन्टिङ पेन्टिङ हान्ने हो कि कलर हान्ने हो कि के हो?
डेन्टिङ पेन्टिङ त नहानौँ होला हौ।
के हान्ने त?
किनकि अब अहिले चाहिँ अब जे छु त्यसैमा अलिअलि डेन्टिङ पेन्टिङ भने चाहिँ अलिअलि गरेर हिँड्दाखेरि ठिकै छ। त्योभन्दा बढी गऱ्यो भने नि एक्सेप्ट गर्नुहुन्न, यो उमेरमा ठिकै छ जस्तो लाग्छ। र हिजोको अधुरो छ, अब हामीले सपिङ गर्ने भनेकोहरू त्यो पुरा गर्ने हो। अनि के अरे, आज चाहिँ हामी यो राजधानीमा आएको पाँचौँ दिन भयो। अनि हजुरसँगै बसेको छु। अब हजुरसँगै बसेर आज पनि सम्पूर्णमा नमस्ते अनि धेरै मिठो माया छ भन्न चाहन्छु। अबको केही दिनमा फेरि हामी पक्कै पनि एकदम हामीले एउटा प्रोजेक्ट लिएर आएका छौँ, रमेर झुमेर जानेछौँ। पक्कै पनि हजुरहरूले चाहिँ धेरै माया गरिदिनु हुनेछ भन्ने मलाई ठुलो आशा छ। त्यसलाई निराशा नबनाइदिनु होला भन्न चाहन्छु।
ए ल हस्, ल अब मम्मीको पनि कुरा सुनिहाल्नु भयो नि, ड्याडीको के छ त?
मेरो आज त्यस्तो सपिङ त म सबै भइसकेको छ। एउटा चाहिँ सुटको कपडा छ, म लिएर हिँडेको छु। त्यसकै टेलरिङमा गएर अब एउटा सुट चाहिँ छिटो बनाउँछ भने चाहिँ सिलाइदिनु पर्यो भनेको।
त्यति हो आज तपाईँको? आज के निलु ग्ल्याम एन्ड रिट्रिटमा के गराउने के योजना छ?
नाइ, मेरो छैन, म यसो नेचुरल नै मनपर्छ।
No denting painting?
No need.
Okay, ल ड्याडीको पनि कुरा सुनिहाल्नु भयो नि। अब हामी चाहिँ कता जान्छौँ, के के गर्छौँ, क्रमशः हेर्नु होला भने हाम्रो आजको यो भ्लगमा कोही नयाँ पाहुना आउनुभएको छ भने प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु होला। मन परिहाल्यो भने आजको भ्लग लाइक, सेयर, कमेन्ट पनि ठोक्न नबिर्सिनु होला भन्दै अब चाहिँ हामी
Let's go.
Let's go, च्यातर च्यातर। फर्स्टमा चाहिँ हामी ड्याडको लागि चाहिँ सुट सिलाउन आएको छौँ भने रेमन्डको कपडामा अब ड्याडले चाहिँ यहाँ भेराइटिजहरू, यहाँ डिजाइनहरू हेर्दै हुनुहुन्छ भने हाम्रो सर, हजुरको नाम?
मेरो नाम रोहित कुमार प्रजापति हो।
प्रजापति।
हजुर।
जे होस्, तपाईँले अब हामीलाई यहाँ दामी दामी सुट बनाएर दिनुहुन्छ।
हजुर हो।
हजुरको यो सपको नाम के हो?
मेरो सपको नाम रोयल फेसन टेलर हो।
रोयल फेसन टेलर, यो कहाँ छ? धुम्बाराहीमा?
विशाल नगर खरे चोकमा छ सर।
विशाल नगर खरे चोक। वा, यो बनाएको कति लाग्छ?
अब यो हेरी हेरी हुन्छ, डिजाइन अनुसार हुन्छ।
डिजाइन अनुसार होइन? अनि तपाईँहरूले यहाँ रेडिमेड पनि बेच्नुहुन्छ?
हजुर, रेडिमेडमा पनि राख्छु, अनि जे होस् फोटो अनुसार पनि बनाएर दिन्छु।
फोटो अनुसार जस्तो भने त्यस्तै?
हजुर चाहिँ जस्तो फोटो दिनुहोस् त्यस्तो बनाएर दिन्छु हामी।
बाफ रे बाफ रे बाफ रे, यो हो क्या सर चाहेको। अनि अर्को कुरा सुन्नुहोस्, हामीलाई मिलाएर दिनुहोस् आज है। हजुर। आज मिलाएर दिनुहोस्। तपाईँको यो हामीले सबै सकाउँछ, यो पिङ्कदेखि लिएर यो कालो, सेतो, हरियो, निलो, पहेँलो सबै हामीले के गर्छौँ त? उठाउँछौँ।
हुन्छ।
मालगाडीमा उठाउँछौँ है सर। ल, दामी एउटा सुट बनाएर दिनु होला। र मम्मी र बोजूको लागि के बन्छ यहाँ? मम्मी र बोजूको लागि स्पेसल?
उहाँको लागि हजुर।
कोट बन्छ। ओ my God, तपाईँको लागि पनि कोट बन्छ अरे।
कोट बन्छ।
बन्छ, तर अहिले नबनाऊ, किनभने अलिकति खोल्टी रित्तो छ, पछि बनाउला।
नबनाऊ अहिले त।
त मम्मी र तपाईँको लागि, सासू बुहारीको लागि कोट यहीँ बनाउला।
ओके ओके। अरे यहाँ पो खोल्टी त ब्याङ्कमा त छ नि त हाम्रो। अहिले ठुलो आइहाल्छ, तर अहिले पहिला डेडीको हेरौँ, अब मेरो यो फेरि यही त होला। त्यो पहिले हेरौँ न।
ए यो हेर्नु न, यो बोजूको चाहिँ हामीले साडी पनि बनाउनु मिल्छ।
हजुर मिल्छ।
साडी पनि, वा ल ल हुन्छ ल, साडी पनि बोजूको लागि एउटा यहीँ बनाउनु पर्यो है। जापानिज साडी छ यहाँ?
त्यस्तो जापानिज छैन अहिले।
छैन, तर बनाइदिनुहुन्छ,
फोटो अनुसार जे फोटो दिनुहोस् त्यो अनुसार बनाएर दिन्छु।
बनाइदिनुहुन्छ।
हजुर।
ओ my God, ल बोजू तपाईँको लागि यहीँ साडी पनि बन्ने भयो।
अरे म हात मिलाउँछु, म पनि म साल बोजूको हात मिलाऊ, हात मिलाऊ, सब कुरो यहीँ पाएँ त खुसी लाग्यो।
ल हात मिलाउनु, हात मिलाउनु, हात मिलाउनु, गुड। ल हात मिलाऊ, हात मिलाऊ, पायो पायो पायो। ल ल बोजू तपाईँ त्यहाँ गएर बस्नु, चक्कर लगाएर ढल्छ फेरि, त्यहाँ बस्नु, चक्कर लगाएर ढल्छ त्यहाँ, त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, त्यहाँ फेरि चक्कर लगाएर ढल्छ तपाईँ।
सोचेको ल ल किन किन ढल्दिनँ, किन उहाँहरूलाई हात मिलाउनु उठेको नि म।
ए हात मात्रै मिलाउनु गएको, तर यो हुगो बस्ने लगाउनु न, यो 30 करोडको चस्मा त लगाइरहनु पर्यो नि त, लगाइरहनु पर्यो।
लगाएको छु तै, लगाइराख्नु पऱ्यो नि, लगाएर पऱ्यो नि।
ल अब चाहिँ बोजूको पनि साडी यहीँ बन्ने भयो, ड्याडीको पनि। अब हामीले डिजाइन अनुसारको कस्तो बन्छ त त्यो भोलि देखाइहाल्छौँ। अब चाहिँ काम गरौँ है, धेरै पतर पतर नगरौँ।
देखाइहाल्छु। ओके ओके। बेसी पत्र पत्र गर्नुभयो, लटर पटर मात्रै होला।
ल हात मिलाउ न बोजू नाति पनि।
ल हात मिलाऊ भन्, ठिक भनिएन?
ल ल, ओहो के हो यो, हात धुनु भएन क्या, गुगु बनाइरहेछ त।
किन यहाँनिर गनाउँछ ऊ यो तेरो त्यहाँ मच्छर घारीमा उभाइछ आधा घन्टा, उहाँ सेन्ट लगाएर आएको।
ए ल ल ल ल ल ल बोजू चतर चतर।
चतर चतर।
ल अघि त्यहाँ हाम्रो बाउको सुट सिलाउन हामीले दियौँ भने बोजूको चाहिँ ब्लाउज पेटीकोट के के छ होइन, साडी हामी त्यहाँ बनाउनु दियो। र त्यसपछि बोजूलाई चाहिँ हामीले स्पेसल जुत्ताको लागि खोजीमा आएको छौँ। अहिले यहाँ थाइल्यान्डको यो मार्केट कुन हो यो थाइल्यान्डको? पटाया बिच, पटाया बिच, पटाया बिच।
यो साह्रो अल्गो भयो, योभन्दा अलिकति हुन्छ।
ल यो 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 हेर्नु त, यो टल्किने जुत्ता होइन, यो फलामवाला जुत्ता।
होइन त्यो झन् टल्क्यो। होइन होइन, हाइट भयो बेसी, यो यतिकै हाइट चाहिन्छ मलाई
हाइट भयो।
यो लाउनु
तलको।
किन तपाईँलाई हाइटवाला जुत्ता चाहिँ किन चाहियो भन्नु त पहिला?
मिलेन न।
अलिकति होइन, योभन्दा होचो पनि ठिकै छ, अलिकति कमको पनि।
यो कस्तो छ त यो? हेर्नु त, यो टिक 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 गर्ने रहेछ, हेर्नु त।
टिकटिक गर्नु जरुरत छैन मलाई यस्तोहरू टिकटिक।
ए भनेपछि यस्तो खालकोहरू चाहिएन।
यो हुन्छ, यो त योभन्दा अलिक सानो होला, यो त ठुलो भयो।
खै हेरौँ त हाइट बढ्छ कि नै। हाइट बढ्नु पऱ्यो क्या बोजूको, अरू कुरा के होइन। कि त किल्लाले ठोकेर हो। उहाँ म्याम राम्रो हुनु रहेछ, थाइल्यान्डको Ma'am.
Thank you.
ल ल बोजू बस्नु त,
यो ठुलो हुन्छ अब
ठुलो हुन्छ अरे
अलिक साइज सानो,
साइज कि के भनेको?
अलिक डिजाइन चाहिँ अब
तपाईँलाई पहिला डिजाइन मन पर्नु पऱ्यो नि, डिजाइन।
यो कस्तो लाग्यो?
राम्रै छ, यो पनि राम्रै छ।
यो राम्रो छ। यो साइज के भयो, ठुलो?
यस्तो झल्का नभएर यस्तो यस्तो भए त राम्रो
ए
त्यो भए पनि
हुन्थ्यो नि।
प्लेनमा होइन होइन होइन, यस्तो मम्मीलाई मन पर्नु पर्यो।
ठिकै छ के, यो भएकै राम्रो छ के।
यस्तो यो के हो?
हुँदैन, डक्टर सोल भएको हुँदैन।
अलिकति बोजूलाई अग्लो हुनु पर्यो है।
यो हिल भयो होइन, यो साह्रो अल्गो भयो नि त।
मेरो बोजू फेरि मिस युनिभर्स जान लाग्यो, मिस युनिभर्स
यो अग्लो
यी यतिको हुन्छ, यो अल्गो भयो, ओभर अल्गो, यी यत्रो अल्गो छ, यतिको चाहियो, यतिको चाहियो।
है त म्यामहरू। ल हो यतिको। यो फेरि गनाउने, फेरि यो गनाउने जुत्ता यता राख्नु, तपाईँ यता र उता नदेखाउनु न।
नम्बर पनि यही होइन, देखाएको देखाएको
त्यहाँ अस्ति त्यहाँ गु खिचेको हो कि होइन हलको, त्यो नदेखाउनु, त्यो नदेखाउनु, नदेखाउनु। यो म्यामहरू बिहोस होला फेरि।
त्यो ओभर भयो अल्गो
यो चाहिँ यो दामी छ त।
होइन, यो अल्गो भयो नि त, यो नापेर हेर्नु।
अनि तपाईँलाई हाइट अग्लोको चाहिएको होइन त?
अबै साह्रो अल्गो त सक्दैन, लड्छ लड्छ लड्छ, अल्गो भयो नि।
ल यो पनि तर गजब थियो है तर। ठिक छ, अरू हेरौँ त, अरू डिजाइनको यस्तैमा अलिकति अल्गो।
अब त्यो नानीले हेर्नु गएको छ नि, म्याम जानुभएको छ नि त, हेरेर देखाउनु होइन, देखाउनु के हुने, यसो गरेर ए के हुन्छ र हिँड्नु
ल ल ल ल फेरि यो गनाउने जुत्ता दिनुभयो कि फेरि? फेरि हलको अस्ति हलको गु यहीँ छ कि अझै पनि।
हुन्छ, अहिले बेकार कुरो नगरे होइन।
35 35 35
त्यो झन् अल्गो निकाल्नु भयो, अल्गो भयो यति,
सबभन्दा अलिकति अग्लो भयो यो।
35 35।
ए यहाँ चाहिँ
यतिको
ल यी ठिक्कको ल आयो, अहिले आयो, अहिले आयो के?
तपाईँलाई मिल्ने कि यहाँ ठिक्क ल 35 अरे।
होइन, ठुलो भयो नि त, ऊ आयो आयो भन्छ, ओभर भयो, ओभर यी ओभर आफू ए
फेरि ठुलो भयो अरे, फेरि ठुलो अहिले आयो भन्छ। यी यो म्यामले निकाल्नु भयो।
होइन नै साइज भनेको
यी हेर्नु त, यो
होइन होइन, खोइ
के हो यो?
हजुरको साइज हेर्नु त त्यहाँ मुनि।
35 35।
यो हेर्नु
35।
यहाँ गु छ ढल्ला फेरि गनाएर हलको।
ल बित्ता भन्छ है। होइन, यो एकदम ठुलो भयो,
यो
ल हेर्नु त, यो आन्टीले कति राम्रो निकाल्नु भएको दिदीले।
होइन हुँदैन, यो एकदम अल्गो ए ऊ भयो।
होइन होइन,
यो त के हो, डुङ्गा जस्तो छ त, पोखरामा चल्ने त्यो डुङ्गा जस्तो काठको।
ए त्यही त, हिल त ठिकै छ कि, हिल चाहिँ ठिकै छ, तर डिजाइन राम्रो भएन, अर्को
हो हो
यो हेर्नुहोस् त मम्मी, यो साइज त पाइहाल्छ नि, साइज त
हिल छ, यो साइजको ठिक्क साइज
यो लास्ट
आइहाल्छ।
त साइज त आएको छैन।
साइज अरे के।
होइन बोजू तपाईँ यस्तो, बोजू तपाईँ यो उमेरमा यस्तो चुजी भनेपछि त्यो बिहे गर्ने उमेरमा तपाईँले कति दुःख दिनुभयो होला त्यो चुज गर्दा गर्दा है सामानहरू?
होइन आउँछ।
बिहे गर्नुमा?
बिहे गर्दा।
बिहे गर्ने बेलामा त चप्पल त दिन्थेन हामीलाई, अन्त के कुरा गर्नु?
आफै त्यसपछि त खल्लासै भएछ, सिद्धि त गयो, चप्पल पनि नदिए, खाली खुट्टै बिहे गरेको।
चप्पल त दिन्थेन। होइन, दियो कि, तर यस्तो स्टाइलको कहाँ दियो त?
ए, स्टाइलको दिएन नि त।
अहिलेको जमाना कहाँ हो बिहा गरेको, अब 15 वर्षमा बिहा गरेको अन्त कस्तो 14
यो कस्तो होला त तपाईँलाई यो?
त्यो कुरा नगर।
ल ल, हेर न, यहाँ थाइल्यान्डको मार्केट देखाउ न बाबु।
भाइ।
थाइल्यान्डको मार्केट हेर, माछा बजार। आम्मामा, माछा बजारमा हेर न के के छ, के के। हेर त यहाँ माछाहरू। ल हेर त यहाँ सेतो माछा, सेतो माछा। यहाँ थाइल्यान्डको बजार यस्तो दामी छ क्या, मार्केटै दामी छ क्या। बोजूको लागि चाहिँ मैले तपाईँले जस्तो भनेको थियो, जस्तो खोज्न आएको थियो, ठ्याक्कै भेटेको छु। सबभन्दा महँगो, यहाँको सबभन्दा महँगो।
तर भेट्नुपर्छ नि।
मैले भेटेँ।
भेटेन भने चाहिँ?
मैले भेटेँ भने नि यहाँ लिएर आएको छु।
के गर्नु?
लिएर आएको छु पछाडि।
पक्रिनु?
पक्रिनु ल। तपाईँलाई मन परेन भने म 10 चोटि उडस गरिदिन्छु।
ल।
कन्फर्म मनपर्छ, किनभने मलाई मेरो बोजूको चोइस थाहा छ। हो कि होइन भन्नु?
कहाँबाट पाएँ नि?
मैले उहाँ कुनामा गएर लिएर आएको।
कुनामा?
कुनामा गएर।
कुनामा कि पुनामा?
कुनामा, कुनामा।
कि इन्डियाको पुनामा गइस्?
पुनामा गएँ।
कुनामा त होइन ल, पुनाबाट लिएर।
पुनाबाट। कन्फर्म है त?
कुनामा त खोजेको त।
मन परेन भने म 10 चोटि उडस गरिदिन्छु।
ल, ल, ल।
ल, आँखा चिम्म गर्नु। ल, तपाईँलाई मैले, ल हेर्नु यहाँ, हेर्नु यहाँ।
यस्तो लगायो भने त बोजू त घोल्ट्याङ्ग भएर त।
यो हुँदैन यो।
हुँदैन।
ए, हुँदैन, ल, ल, हुँदैन।
दिएँ त मैले।
सरी, सरी। अर्को हेरौँ, अर्को हेरौँ। लगभग 5 घन्टा खोजी गरेपछि चाहिँ फाइनली यो माछाको कत्लावाला पाइयो। फेरि यो टल्किने, यो बोजू चाहिँ फेरि क्लब स्लब पनि जाने रे, त्यही भएर होइन, बोजू डिस्को सिस्को जाँदा लाउने भएर।
कहाँ म डिस्को जान्छु?
अनि यो किन त्यो टल्किने किन मन पर्यो त?
टल्किने अब यो कति चाहिँ नटल्किने लाउनु, कोही बेला त टल्किने पनि लगाउन त नातिको कमाइ भनेर।
टलक्कै टल्किने।
टलक्कै टल्किने।
आहा, 2.5 करोडको रे, तिर्न सकिन्छ त?
2.5 करोड? अन्त यहाँ नभए पनि ब्याङ्कमा छ नि त।
ब्याङ्कमा भयो नि किनेर जाने।
त्यो ब्याङ्कमा निकालौँ न त।
निकालौँला। जे होस्, यो माछाको कत्लावाला मन पर्यो।
यही लैजाउँ।
ल, 5 घन्टापछि कति चुजी होला बोजू भनेपछि अब यङ बेला कस्तो हुनुहुन्थ्यो होला, आफै विचार गर्नु, होइन बोजू?
यङ बेलामा त अन्त बिहा गरेर लाँदा त चप्पल त लगाएर लगेको, कहाँ यस्तो।
ए, यो चाहिँ
त्यो हाम्रो टाइममा त मुस्किलले जुत्ता त होइन, चप्पल चाहिँ पाउँथ्यो।
चप्पल पाउँथ्यो।
चप्पल।
भनेपछि यो कन्फर्म?
कन्फर्म।
यो कसरी कन्फर्म? तपाईँले ब्ल्याक पनि हेरिरहनु भएको थियो, यो कसरी कन्फर्म?
ब्ल्याक त अब यी पनि ब्ल्याक, फेरि अर्को पनि ब्ल्याक, फेरि यो बरु यही लगाउँ।
हो त। सबै कालै कालो के होइन?
छैन नि त।
नातिनी कालो, नातिको कलर कालो, चप्पल पनि कालो, चस्मा पनि कालो।
कालो कसले भने कालो?
होइन, मलाई कालो भन्छ नि त।
कालो होइन।
गोरे होइन त तपाईँको नाति?
गोरे पनि होइन, लाल बर्ने भन्छ।
लालमोहन?
लालमोहन होइन कि? होइन हौ।
ए, कुन त?
यस्तोलाई भन्छ कि, माने गोरो पनि हो, दुइटै मिलेको राम्रो।
मिलेको, ठिक्कको।
एकदम राम्रो।
ठिक्कको।
सेतो त राम्रो हुँदैन नि त।
हो, ठिक्कको। ल बोजू, अब यो लिएर जाने। अब अरू ए ल, सरी, सरी, सरी।
सुल्टा पार्न।
ल, ल, लिएर जाउँ, ल। ल, हिँड्नु।
यो निकाल्नु।
ल। नानी, आइसक्रिम गिफ्ट दिएको नानीले। ल, thank you, thank you. ल, ल, उहाँ सागर भाइले चाहिँ हाम्रो बोजू र मम्मीको लागि चाहिँ आइसक्रिम बोकेर आउनु भएछ। ल, सासू बुहारीले अब इन्जोय गर्नु, सपिङ गरेर भ्याउनु भयो, अब इन्जोय गर्नु ल।
हुन्छ।
ल, हेर न त्यहाँ। खै त चियर्स गरे, खै त सासू बुहारीले? चियर्स। ल।
नातिलाई पनि आशीर्वाद।
ल, इन्जोय। खानु बोजू। हेर त खाएको, आहा।
खानुभन्दा अगाडि झन् मुखमा पो।
उसो होला नि, ग्यास्ट्रिक होला है।
त्यो देखाइहाल। नातिको गाडी छ, हस्पिटल कुदाइहाल्छ।
ग्यास्ट्रिक भयो भने त बोजूले गाडी चाहिँ उडाइदिनुहुन्छ र पो।
ग्यास्ट्रिक
भयो। खानु नि।
गाडी नै उडाइदिनुहुन्छ फेरि।
हो, ग्यास्ट्रिक भयो भने त फेरि बोजूको बमहरू पड्केला नि त बोजू।
होइन, त्यो आवाज त आउन्न कि। एकैचोटि सेन्टले उडाइदिनुहुन्छ फेरि।
त्यो चाहिँ आपा छ।
हो।
त्यही आवाज हो।
खानु त्यो पग्लिन्छ। ल, हामी चाहिँ आइसक्रिम खाँदैन। ल, कस्तो रहेछ आइसक्रिम? कुन फ्लेभर रहेछ यो?
यो
तपाईँलाई थाहा पाउँछ होला।
हजुर, ऊ फ्लेभर के अरे? के अरे? स्ट्रबेरी।
यो? स्ट्रबेरी हो यो? वा, ल। यो तपाईँ कुन हो?
तिमी नखाने
चक्लेट। यो चाहिँ कुन फ्लेभर?
चक्लेटी।
चक्लेटी। ल, खानुहोस् ल। ल, यहाँ चाहिँ अहिले हामी आइसक्रिम ब्रेकमा छौँ भने सपिङ गरेर सकियो। अब चाहिँ अब अनुहारहरू डेन्डिङ बेन्डिङ गर्न हामी हिँड्न लागेको। रोनाल्डो दादाको एकदमै यहाँ दुःखद तस्बिर देखियो, इन्जोर्ड हुनुहुने रहेछ बिचरा।
ब्यान्डेज स्यान्डेज लगाएर भए पनि जे होस् यहाँ बस्नु भएको छ। तर यहाँ कसले टाङ्यो? त्यो टाङ्नेलाई त म कसम दिन्छु, आइसो स्पिडलाई बोलायो भने त्यसले भ्वाचकी भ्वाच भ्वाचकी भ्वाच दिन्छ। यो जसले यहाँ टाङ्यो नि, यति माथि यहाँ ह्याङ्गिङ गार्डनमा जस्तो झुन्डाएर राखेको छ रोनाल्डो दादालाई। हेपेको होला, हेपेको होला। कसले हो यो, कसले हो यो, कसले टाङ्यो यो रोनाल्डोलाई यसरी? आमामामा, त्यसो नगर्नु न दिदी हो, साह्रै पिर पर्छ हो। रोनाल्डोको त मनपर्छ नि मलाई, मेसी नम्बर 1 भए पनि। नगर्नु नि दादा। ल हेर यहाँ फेरि कस्तो खाना पाएपछि कसैको केही धुन छैन, खाएको छ खाएको छ खाएको छ खाएको छ। बुहारीले चक्लेट, उता बोजूले स्ट्रबेरी।
होइन, फेरि यस्तो यसलाई स्टप गऱ्यो भने त चुहेर भुइँभरि झरिहाल्छ, कपडाभरि झरिहाल्छ, अन्त नन स्टप त हुनु पर्यो।
ल ल्याम्की ल्याम है, ल्याम्की ल्याम, ल्याम्की ल्याम।
ल्याम्की ल्याम, परबाट फोटो खिच कि खिच।
ल ल ल्याम्की ल्याम है, ल्याम्की ल्याम। ल ल्याम्की ल्याम, दिउँ दिउँ दिउँ। नन स्टप एक्सप्रेस गाडी जस्तो छ यो, रोक्दै रोक्दैन जस्तो छ।
होइन, यी अब रोक्यो त भाँच्यो, रोक्यो त भाँच्यो,
रोक्यो त भाँच्यो। नातिलाई खाओस् साओस् केही पनि छैन, ल्याम्की ल्याम होइन त? आहा, ल 95 इयर्स ओल्ड बोजू ह्याभिङ आइसक्रिम, त्यही पनि यति cold ice cream. My goodness,
my God, त्यहाँ छुटेर भाँचेर जुलुम छ, सबले फोटो खिचेर परबाट बर्बाद छ।
Still can't believe 95 years बोजू having cold ice cream.
अब फोटो खिचेर
टु डिप कोल्ड क्या, too deep cold, my goodness. ल इन्जोय बोजू। अब एकछिनमा ग्यास्ट्रिक हुन्छ, गाडी रेडी गर्दै गर्छु, हस्पिटल जानुपर्छ यतैबाट। ओके?
ओके।
ल बोजू, हामी त्यहाँ सपिङ सकेर अहिले कहाँ आएको छौँ भन्नु ल ठ्याक्कै।
यहाँ चाहिँ पार्लर होइन,
निलु ग्ल्याम एन्ड रिट्रिट, निलु भन्ने हुनुहुन्छ त्यहाँ, निलुलाई भेटाउँछु म है। ल हिँड्नु ल। अहिले चाहिँ हामी आएको छौँ अब बोजूको फोल्डिङ फेसलाई चटक्क बनाउनको लागि निलुकोमा। निलु कता छन् निलु? ओहो निलु, निलु म्याम, निलु म्याम नमस्ते। ल ल, उहाँ चाहिँ निलु म्याम, यहाँको मालिकिन।
नमस्ते आमा।
ल ल एकदम
आमालाई हातमै राखिदियो ल, आफूभन्दा ठुलो मान्छे।
ल ल ममा निलु यहाँको ओनर, राम्री, पैसा धेरै भएको ओनर।
आमालाई पनि हातमै
ल यता तपाईँ पनि ममा गइहाल्नुहोस्, यहाँबाट गइहाल्नुहोस् उता। ल ड्याडी निलु, आमामामामा
म आफू लगाइदिन्छु है, तपाईँलाई त म लगाइदिन्छु।
आहा निलु, तपाईँलाई भेट्न पायो, बडो खुसी लाग्यो। हो अब मेरो लगभग लगभग भिडियो पनि चल्ने भयो, सबै राम्रो हुने भयो। के के छ स्थिति, के छ?
ठिक छ, एकदम ठिक छ।
ए राम्रो मान्छे भन्नु त भन्नु।
राम्रो मान्छेलाई देखेपछि अभियसली राम्रो हुनै पर्यो नि।
ए अँ, यो पनि मिलाएर,
किनभने फेरि तपाईँको मात्रै सुन्ला, मेरो सुन्दैन भनेर।
सुन्दैन है।
अँ त्यही भएर।
निलु ग्ल्याम एन्ड रिट्रिटको मालिकिन बोस होइन त?
त्यस्तै लाग्छ मलाई पनि हेर्दा त।
तर उहाँहरूको टिकटक चाहिँ गजबको छ है।
त्यो चाहिँ सबै टिमको हो है, मेरो मात्रै होइन, बहिनीहरूको पनि सपोर्टले गर्दाखेरि हो।
कलाकारै है तपाईँ पनि?
सबैजना साइडमा पनि छ, म त साइडको हो, मेन मेन त अरू नै छ।
को छ मेन यहाँ?
मेन एकचोटि उतापट्टि देखाइदिनु पर्यो हाम्रो भिडियो।
ए यहाँ आउँदा नानी, यिनी नानी हो, यो नानी हो कि मेन चाहिँ कलाकार?
हाम्रो ऊ हो है।
यिनी नानी आमा के रे नाम?
अर्चु।
अर्चु राणा मगर।
होइन।
ए के रे?
अर्चु खत्री।
अर्चु, ए हाम्रो कमल खत्री दाईको बहिनी होइन त? ऊ चाहिँ मेन कलाकार।
मेन, उसको एडिट पनि उसले गर्छ, सबै काम सबै।
एडिट पनि? My God, तपाईँलाई त मेरोमा राखौँ कि क्या हो? निलुलाई रुवाइदिउँ क्या हो? हुँदैन है। आमामामा, तपाईँ चाहिँ आर्चु।
हजुर।
कम्ता राम्री चाहिँ आर्चु। मैले एकचोटि मोडल खेलाउँछु भनेको हो कि होइन? तर तिमीले रिजेक्ट गरेको हो कि होइन? तिमीले हो कि
अलिकतिले रिजेक्ट गर्नु नपाएको।
होइन, उसले पैसा धेरै लिँदो रहेछ नि त, मलाई थाहा थिएन। मैले भन्छु 5 लाख दिन्छु, ऊ भन्छ 4 लाख दिनु, अनि कहाँ कुरा मिल्यो त अनि? हँ के के हो? ल निलु म्याम, आज हामी के के गर्छौँ आज हजुरको यो निलु ग्ल्याम एन्ड रिट्रिटमा?
आज चाहिँ अब तपाईँहरूले के के सर्भिस लिनुहुन्छ त्यो चाहिँ हामी सबै देखाउनेछौँ। आमाको, त्यसपछि बाबाको, हजुरआमाको, अनि तपाईँको अब के के सर्भिस गर्नुहुन्छ अब हामी सबै एकछिनमा देखाउँछौँ पालै पालो।
पालै पालो।
हस्।
बोजूको लागि चाहिँ तपाईँले एकदम स्पेसल फोल्डिङ भइरहेछ अनुहार, त्यसलाई अब कसरी हुन्छ, यसरी स्ट्रेट रन्डा लगाएर हुन्छ कि अब कसरी हुन्छ, स्ट्रेट बनाउनु पर्यो भिडियोको लागि।
हजुर।
ओके, अब मेरो त भन्नै परेन है।
तपाईँको त सबैभन्दा चम्किरहेको छ, अस्तिकै चम्काइ गएको छैन, अझ कति चम्काउने तपाईँलाई?
ऊ आज फेरि गर्नुपर्छ भनेर अस्तिकै चम्किरहेछ अरे, यति बाटी छ यो बोस, यो निलु बोस यति बाटी छ। ल ओके, निलु म्यामसँग पनि भेट भयो, खुसी लाग्यो म्याम। ल अब चाहिँ चतर चतर गरौँ है म्याम।
ल अब चाहिँ स्टार्ट है।
अनि यहाँ के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई?
हाम्रो अडियन्सहरूलाई चाहिँ अब के भन्नु, हेरिदिनु होला सरको भ्लगहरू सबै भिडियोहरू लाइक।
अनि आफ्नो यहाँ पसलको बारेमा चाहिँ के भन्नुहुन्छ भनेको?
पसलको बारेमा त यो भिडियो हेरेर सबैजना आइदिनु होला, नजिकै हुनुहुन्छ भने। अब अरू त के भन्नु, त्यही त हो नि।
अनि कति पर्सेन्ट अफ हुन्छ हाम्रो भिडियो हेरेर आउने अडियन्सलाई?
तपाईँको थ्रोबाट आयो भने 30देखि 35% डिस्काउन्ट हुन्छ सरको थ्रोबाट आयो भने चाहिँ है। तपाईँको नाम लिएर
35?
तपाईँको लागि चाहिँ।
अनि लोकेसन कहाँ हो?
लोकेसन बौद्ध तिनचुली हेल्मु गुम्बा जाने बाटो, हाम्रो पिन पनि गरेर राखेको छ। पसलको नाम चाहिँ हजुरलाई निलु ग्ल्याम एन्ड रिट्रिट छ।
पिन चाहिँ कहाँ गरेछ?
उसमा, टिकटकमा।
अनि यो युट्युब हो नि त। यो निलुको
हामीले युट्युब नचलाएर
क्या पसल चलाएका अरे? ल, तर म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले वेबसाइटहरू चेक गर्नु सक्नुहुन्छ, या त गुगलमा तपाईँहरूले डाइरेक्ट उहाँको लोकेसन पनि पाउन सक्नुहुन्छ निलु ग्ल्याम एन्ड रिट्रिटको। सो तपाईँहरू आउनुहोस्, एकचोटि सर्भिस लिनु, त्यसपछि मात्रै भन्ने मौका पाउनुहुन्छ। अब ढिला नगरौँ, हामी के के गर्छौँ क्रमशः देखाउनेछौँ।
ए हस्, हुन्छ, ल।
चतर चतर।
ल, चतर चतर।
या हेलो भनिदिनु त उता क्यामेरामा हेरेर। खै त।
हेलो।
हेलो भनिदिनु।
हेर्नुहोस्, उता हेर्नुहोस्।
ल खै त उता हेरेको। ल उता बाई गरिदिनुहोस्, उता हाई गरिदिनु, हाई गरिदिनु।
उता उता।
हेलो।
हो, यो राम्रो छ है, यो पारा राम्रो छ।
राम्रो छ।
चतर चतर भनिदिनु न, चतर चतर भनिदिनु।
चतर चतर भन, चतर चतर मस्यो सोनाम, चतर चतर मन।
खै। ल ल, वा सोनाम छोरी, अनि उहाँ चाहिँ छोरा?
छोरी नै हो।
छोरी?
छोरी हो मेरो।
ए, उहाँ पनि छोरी?
दुइटै छोरी।
अरे
ऊ चाहिँ मेरो भाइको छोरी, मेरो यो चाहिँ मेरो आफ्नै छोरी।
आफ्नै छोरी? वा ल छोरी खै त हाई भनिदिएको। हाई
हाई मस्यो।
हाई।
निमा।
छोरीको नाम के हो?
नाम के हो?
नाम के हो?
निमा।
निमा। निमाले अनि यहाँ के लगाएको यो लिपस्टिक हो?
नक्कली पारेको।
अरे तिमीले पनि लगाएको? तिम्रो नाम चाहिँ के? तिम्रो नाम चाहिँ के?
सुमन पामु।
ए सोनाम पामु। ए ल।
दादाको नाम के हो भन्नु सोध्नु पर्दैन?
मेरो नाम के हो भन्न त?
दादा।
दादा।
दादा हो त, डोना दादा। डोना दादा होइन त?
च्यातर च्यातर भन्दैन मस्यो।
खै चतर चतर भन्नु।
च्यातर च्यातर मस्यो।
दादा दादा।
दादा दादा। ल यो चाहिँ हाम्रो चतर चतर टोली रहेछ। भोलि पर्सि गएर दामी हिरो बन्ने ल।
हस्।
हिरोइन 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 बन्ने ल। कति राम्री ल। ल सोनाम बाबाई।
ल thank you.
By ल।
Thank you मस्यो।
Nima by.
By.
Nima होइन?
निमा हो।
ल चट्टी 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 चट्टी। ल ल बाई। हामी को हो?
चतर गेम।
चतर चतर ग्याङ हो हामी हो। अनि तिमी रोनाल्डो हो कि मेसी?
मेसी।
खै देखाइदेऊ न, ट्याटु देखाइदेऊ न। रोनाल्डो। तिमी चाहिँ ए मेसीको ट्याटु हेर न यहाँ हातमा, ए अगाडि आएर देखाइदिनुहोस् त। My God. ल सु मेसी।
मेसी छ।
तिमी चाहिँ के हो? लमिन यमाल। बाफ्रे, वर्ल्ड कप जित्यो। ओ my God. तिमी के हो? सोनाम के हो?
सोनाम पामु।
अनि तिमी रोनाल्डो हो कि मेसी? निमा के हो? निमा रोनाल्डो हो कि मेसी?
रोनाल्डो।
रोनाल्डो। ल सु गरिदेऊ, सु गरिदेऊ त। सु आमा, खै मेसीले के गर्छ ल भनिदेऊ।
मेसीले स्टाइल यस्तो स्टाइल गर्छ।
ओ my God. तिमी भनेपछि मेसी है? तिमी मेसी है? तिम्रो नाम के हो?
मेरो नाम फुन्चोक।
फुन्चोक। अनि रोनाल्डो चाहिँ मन पर्दैन तिमीलाई?
मन पर्दैन।
ओ my God. अनि यता चाहिँ हाम्रो बाबु लमिन यमाललाई चाहिँ फेरि मेसी रोनाल्डो किन मन नपरेको?
मलाई त रोनाल्डो मनपर्छ अनि लमिन यमाल।
मेसी मन पर्दैन? ओ my God. के हो बाबु, मेसीलाई त मन पराएन नि। म पनि मेसी हो नि, म पनि मेसी हो नि।
यमालको त चर्काइन्छ मेसीको त।
ला मेसीले त चर्काइदिन्छ अरे है यमाललाई।
अनि अस्ति त वर्ल्ड कपमा किन नचर्काएको?
ओ वर्ल्ड कप किन नचर्काएको अरे?
अनि नेमारसँग चाहिँ सबै जान्छ, कसरी जित्यो?
ओ
नेमार त हाने होइन, जितिसक्यो। ए नेमार त रोएर गइसक्यो।
आमा कता गइसक्यो भन्छ त, के गर्ने होला? रोनाल्डो चाहिँ किन हारेको बाबु? निमा थाहा छैन? गेम हेरेनौ? के तिमीलाई के मनपर्छ रोनाल्डोको? रोनाल्डोको के मनपर्छ तिमीलाई? सु मनपर्छ? खै फेरि गरिदेऊ त। ओ my God, यो त सुनै आउँछ जस्तो छ फेरि बाबुको।
साली होइन, लमिन यामालले त धेरै गोला पनि हान्दैन, मेसीले हान्छ।
हो, मेसीले गोल हान्छ धेरै, लमिन यामालले हान्दैन अरे।
अनि अस्ति चाहिँ किन 1-0 भयो?
ओ।
होइन, 2-0 भयो, थाहा छ? कस्तो जाबर खायो नि, थाहा भयो?
ए।
तिमीहरूले फल हानेको हाने गरेर एउटा प्लेयर गयो।
एउटा प्लेयर गयो।
तिमीले चाहिँ हाम्रो पेनाल्टी रेड कार्ड पायौ।
रेड कार्ड पायो।
तिमीहरूले चाहिँ पाएको होला।
अरे हामी जो जस्तो भए पनि हामी चाहिँ एकजुट हुनुपर्छ। आऊ अँगालो हालौँ। हामी मेसी रोनाल्डो भनेर लड्ने होइन, हामी सबै दाइ भाइ बाबु अङ्कल छोराहरू हो कि होइन? हामी को हो? चतर चतर ग्याङ को भनिदेऊ त।
चतर चतर ग्याङ।
या ल let's go, हामी जाउँ अब घुम्न। यो
ल बाई निमा, बाई।
ल।
निमा बाई, बोजू बाई गर्नुहोस्, बोजू नमस्ते, नमस्ते, नमस्ते।
ल। खै?
ल आशीर्वाद।
हो।
आशीर्वाद अब।
ल खै त यहाँ हाई भनेको निमा सोनाम। ल बाई। ल मामा मामा, के हो बोजू हजुरको पारा त सिंहासनमै बसे जत्तिकै छ त अनि।
छ त।
हँ, रजगद्दीमा कि त्यही हो? बाहुबलीको आमा कहाँ होइछ भनेको त यता होइछ नि त अनि। कटप्पाको आमा, बाहुबलीको आमा।
होइन हौ।
ए के हो?
कहाँ हो एन्डोको आमा, डोनाको बोजू।
ए म त बाहुबलीको आमा सिंहासनमा बसेको देख्दा त त्यो राजाहरू क्या, राजा महाराजाहरूको हुन्छ नि महारानी जस्तो, त्यस्तो त होइन नि यो।
त्यो बाउ कहाँ हो?
ल अब के गर्ने हामीले यहाँ? तपाईँको खुट्टालाई
यहाँ अब मेरो खुट्टा सफा गरिदिने।
फेरि खुट्टा नचिन्ला नि फेरि पछि निस्किँदाखेरि त यो त फेरि अर्कै बनेर आउँछ नि त फेरि।
हो र?
अनि के होला त्यसपछि?
झन् राम्रो होला नि होइन? अब नराम्रो छ, राम्रो भएर जान्छ, झन् राम्रै हो, खुसीको कुरो।
आमामामामा, ल खै डुबाउनु त खुट्टा।
केमा डुबाउनु अब? डुबाइदिएको हालिदिएको छैन।
तल हो के डुबाउने?
डुबाइदिएकै छैन अब।
डुबाउनु डुबाउनु।
अब डुबाउँछ।
ल राख्नु, डुबाउनु न बिस्तारै। ह ह ह ह ह ल डुबाउनु। बुगुने खुट्टा, बुगुने खुट्टा, बुगुने खुट्टा, बुगुने खुट्टा, बुगुने हात।
डुबो नि बुको नि। पानी ठिक छ। गरेकै हो नि यस्तो।
अब सुन्नु, काठमाडौँमा अब यो कस्तो भएर आउँछ थाहा छ?
काठमाडौँमा।
दामी भएर आउँछ।
दामी भएर आउँछ।
अब हामी एकछिनमा देखाउँला तपाईँको रिजल्ट है त।
ओके।
ल बाई।
बाई।
ल इन्जोय है अब बोजू, एकदम इन्जोय गर्नु होला मजाले।
ल ल ल ल ल ल ल ल ल।
ल ल ल। यता चाहिँ ड्याडको फेसियल हुँदैछ भने हाम्रो म्याम, हाम्रो यो कुन फेसियल हो यो म्याम? व्हाइटनिङ फेसियल भनेपछि बाउ चाहिँ अब कालोबाट गोरो हुने कन्फर्म हुन्छ है।
गोरो हुन्छ।
ल ल अहिले हेरौँला नि त ड्याडीको पनि रिजल्ट होइन त। यो चाहिँ के हो म्याम? यो त पाउरोटीले घसे जस्तो छ त, के हो यो?
यो चाहिँ पफ हो।
ए पप, यो पप खाने पप होइन म्याम?
खाने पफ होइन, सफा गर्ने।
सफा गर्ने पप, सफा गर्ने पप। हस् म्याम, हस्। ल राम्रो बनाइदिनु है म्याम। हस्। खै त मम्मी?
मम्मी चाहिँ वासरुम जानुभएको छ, आउँदै हुनुहुन्छ।
ए ल ल ल। यता मम्मीको पनि फेरि आफ्नै प्रकारको सुरु भयो। म्याम यो चाहिँ हाम्रो कुन प्रकार हो?
हजुर, यो राम्री बन्ने प्रकार।
ए राम्री यो पनि है, उता बाबाको जस्तै हो, same to same.
हजुर हजुर, Same to same.
आहा, कपी क्याट।
हजुर,
ल म्याम राम्रो बनाइदिनु है मम्मीलाई पनि, मैले चिन्नै सक्दिनँ होला अहिले के के हो।
हस्। चिन्नु त हुन्छ नि, कहाँ आफ्नो आमालाई पनि नचिन्नु त।
ए हो त नि, हो त नि, म पनि होइन, म मुर्दार पनि त्यस्तै छु कि। ल म्याम है राम्ररी गर्नु होला है त।
ए हस्।
हस् हस् हस्। यता हेरौँ न, यता फेरि बाबा, यता हेरौँ न यहाँ ड्याडीको। बाफ्रे बाफ्रे, दादा रे दादा। म्याम यो कुन कट हो? यो त सेलरोटी बनाउने टाइपको छ त यो त, स्टाइल त यसरी पो रहेछ है, कालोबाट सेतो बनाउने। ल ल है ड्याडी खास ह्यान्डसम हुनुमा चाहिँ यस्तो यस्तो कामहरू गर्नुहुन्छ, त्यही भएर हो कि। ल एन्जोय। यता चाहिँ हाम्रो निलु म्याम हुनुहुन्छ, ब्युटिफुल लेडी। ल हेर्नु न,
आफै सुहाउने, आफै सर्भिस गर्ने।
हेर न त्यहाँ मस्केको हेर न, फेरि ब्युटिफुल भन्नै हुँदैन कि फेरि, यस्तो छ कि उहाँको फेरि पारा। अनि यता चाहिँ म्यामले के गरेको यो म्यामको कुन हो यो स्टाइल?
यो थ्रेडिङ गरेर अहिले यहाँ मसाज गर्दैछु। उहाँ दिदी चाहिँ मेरो पहिलादेखिकै रेगुलर कस्टमर बिचरा।
वाउ, यो के हो? थ्रेडिङ अनि प्लस मसाज, कति राम्रो के यो त सिस्टम होइन म्याम? ल हेर सिस्टम राम्रो छ।
राम्रो छ सिस्टम।
अनि यो निलु म्यामलाई तपाईँले यत्तिकै हेरेर थाहा हुन्छ कस्तो बनाउँछ भनेर यहाँ आएपछि होइन। हेर न फेरि त्यहाँ मस्केको हेर न त्यहाँ यति मस्किन्छ नि होइन दिदी? ल दिदीलाई पनि हेर न त्यहाँ।
आजको भ्लगमा।
हो हो हो। ल ल ल इन्जोय है। ल बोजूको हेरौँ न यहाँ फेरि, आमा बोजू फेरि स्टाइलले बस्नुभएको छ कि फेरि। बोजू कस्तो भइरहेछ?
सन्चो भइरहेछ।
सन्चो आनन्द?
आनन्द।
निदाउँदा नि हुन्छ हो?
निदाउँदिनँ।
किन?
किन निदाउनु?
निदाउँदा झन् आनन्द।
म सुत्नु आएको र।
के के गर्यो गर्यो थाहै हुँदैन।
आनन्द आउँदो रहेछ बोजू।
नङ यहाँ काट्ने नभएर कस्तो भएको, कस्तो दामी गरेर काटिदिँदैछ।
है। ल बोजूको हेर्नु नि, ल बोजूको यहाँ मजाले सर्भिस हुँदैछ होइन त बोजू?
चिन्ता छैन।
ल इन्जोय। ल ल अहिले आउँछु भेट्न। ल ल ल ल हेरौँ न यहाँ बोजूको आमामा सेतो जुत्ता हो कि के हो यो? सेतो बुट जस्तो छ त अनि।
अब लगाइदिने जान्दछ, बुट लगाइदियो कि लगाइदियो।
होइन तपाईँलाई त अब चिन्दैन होला हामीले, कसम।
चिन्दैन होला,
खुट्टा नि चिन्दैन होला, हात पनि चिन्दैन, केही चिन्दैन। ल चिन्दैन हामीले।
चिन्दैन होला,
आमामा ल हेर न यहाँ आमामा यस्तो गोरो, यस्तो गोरो खुट्टा।
स्वरले त चिन्छ होला नि त।
स्वरले त चिन्छु, तर बाफ्रे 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 के के गरेको आमामामा।
चिन्छ।
ल हेर न यहाँ खुट्टा, हेर न यहाँ खुट्टा। आइआइआइआइआइ गोल्डन बुट उता मेसीले थुपार्ने, यता व्हाइट बुट चाहिँ बोजूले थुपार्ने।
थुपार्ने।
आहा।
उता चाहिँ के अरे?
उता गोल्डन बुट, यहाँ चाहिँ तपाईँको व्हाइट बुट के बोजू?
गोल्डन बुट। व्हाइट बुट
है। कस्तो लागिरहेछ? राम्रो लागिरहेछ?
राम्रो लागेछ।
कस्तो हुँदो रहेछ बोजू यो एक्सपिरियन्स? यो हो आनन्द।
एकदमै राम्रो लाग्यो नि। म त खुट्टा त खुट्टा त गर्दिनँ पो भन्ने थियो त, नगरेको भए त नोक्सान रहेछ नि।
जे होस् मजा आउनु रहेछ।
मजा हो एकदम। त्यो कुना काप्चाको त्यो बिजाउनेहरू सब निकालिदियो तैँले पनि काटिदिएको नि पहिला त नङ, कहाँ यसरी काटिदिएको र त।
सबै। अनि मैले त यस्तो प्रोफेसनल कहाँ जान्दछु त, यहाँ त प्रोफेसनल हो नि त बोजू।
काटिदिस्। माने मैले पार्लरलाई आशीर्वाद दिइराख्नुपर्छ
है, मान्नुभयो? है। साउनी पनि कति राम्री छ है त्यो निलु साउनी।
राम्री सबै कुरोमा। निलो
निलु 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 नामै निलु हजुरलाई गर्ने पनि फेरि एकदमै राम्री छ नि, ब्युटिफुल होइन बोजू?
निलु निलु। सबै राम्रो एकदमै, एकदम राम्रो।
ल ह्याप्पी ल अहिले हामी यो धोएपछि फेरि हेरौँला है।
ह्याप्पी। ल ल ल ल ल अहिले ल कम्प्लिट भएकै छैन नि त अहिले।
ल ल ल कम्प्लिट भएपछि हेरौँला नि त।
ल ल ल।
ल आमामामामा के साह्रो बलेको हो बुढाबुढी। आमामामा गोरो न गोरो।
क्यामेरा फुट्ला नि फेरि।
होइन कति कति सेतो देखेको र दुईजनालाई।
हाम्रो ग्लो
मम्मीलाई त एक्स्ट्रा सेतो देखेछ त के एक्स्ट्रा लगाउनु भयो क्या?
हो र, निदाएर कस्तो आराम भएर कस्तो
मेरो त अलिक चाम्रो भएर हो क्या नभएको,
होइन कुना होइन
तपाईँको त अलि लेदर टाइपको भएर होला,
छिपेको
छिपेको भएर। मम्मीको त अलि सफ्ट भएर होला के अरे, कति गोरो देखेको।
लाइट आएको छ पुरा,
आमामामामा ब्राइट आएको हेर नि त्यहाँ।
हो।
ब्राइटनेस।
आफूले निदाएछु अनि बाबालाई चाहिँ त्यस्तो गरेको देखेर मलाई चाहिँ त्यस्तो गर्ने न नानी भनेको त तपाईँलाई त गरिसकेको अरे।
सुत्नु भयो अरे मामा?
अघि निदाइसक्नु भएको थियो भन्नुहुन्थ्यो कि त्यस्तो त्यतिसम्म मलाई आनन्द आयो कि।
आनन्द आयो। अनि होसमा आउँदाखेरि?
बच्चामा आमाले गरेको होला अनि अहिले फर्स्ट टाइम फेरि
अनि होसमा आउँदाखेरि के भयो? गोरो देख्नुभयो कि आफूलाई?
कसरी देख्नु हो नानीले गरिराखेको। अनि त्यसरी अहिले गोरी त किन हुनु, त्यो के अरे ग्लो भन्नुहुन्छ नि नानीले, ग्लो ग्लो आयो एकदम।
होइन पछि क्या अहिले सिसामा हेर्दा? ग्लो आयो। ड्याडीलाई कस्तो लाग्यो ऐना हेर्दा?
म त खै पहिला जस्तो त्यस्तै लाग्दैछ म त।
होइन एकदम डिफ्रेन्ट हुनुभएको छ।
खै अरूले हेर्दाखेरि कस्तो फरक देख्यो होला, तर म चाहिँ
आखिर सेम ऊ त हो हाम्रो, के भन्छ अरे यसो त्यो फेसियल कि त्यो हाम्रो सेम त हो, त्यो ग्लो खालको नि।
बेसी
आएको छ नि अब आउन त, तपाईँलाई त्यस्तो नलागेर।
भयो होला गोरले कस्तो आँखा कमजोर भएर होला,
आँखा हो, आँखा पनि चस्मा नल्याएर पनि हो नि त।
आँखा कमजोर होइन, आफैलाई त्यस्तो लागेको।
चस्मा नलागेर।
ल मम्मीलाई चाहिँ एकदम राम्रो देखेछ।
ओके
अब हामी फेरि एकछिनमा भेटौँला।
Thank you हाम्रो निलु के अरे
ओके
Glam and retreat.
Glam and retreat के अरे सेलुनलाई एकदम।
स्यालोन।
फेरि पनि अब के भन्छ अरे, अब एकचोटि गरेर केही हुँदैन नानी, यस्तो फेरि गएर काम गर्नुपर्छ घाममा भनेको केही पनि हुँदैन, हामी पनि गर्छौँ भन्नुभएको छ। फेरि आउँदा फेरि पनि नानीको आउँछु, फेरि पनि राम्रो बनाइदिनु होला। हस्।
ल ल ल ल अब एकछिनमा भेट्छु है। ल मेरो चाहिँ फेरि यो नेचुरल ग्लो है हजुर, मैले यहाँ केही गरेको छैन, तर पहिला चाहिँ गरे हो, त्यसकै ग्लो अहिलेसम्म रहिरहेको छ भने अहिले चाहिँ मैले होइन कपाल कटिङ फेरि यता हाम्रो भाइले, यता आऊ त बाउ। ल हाम्रो यहाँ निलु ग्ल्याम एन्ड रिट्रिटको भाइले चाहिँ कपाल मेरो चिटिक्कै काटिदिएको छ। दामी दामी हेयर कटिङको लागि चाहिँ फेरि भाइलाई सम्झिनु पऱ्यो होइन बाउ?
हस्, हो सम्झिनु हो।
के हो? ल यो भाइले नै काटेको हो। अब अझै बबाल कटिङको लागि चाहिँ हामी अर्को भिडियोमा देखाउनेछौँ होइन बाउ? ल
अझ सरको कपालमा हेयरकट कलरहरू अझ गर्नु बाँकी नै छ, नयाँ कलरहरू।
वाह, त्यो हेयर कलर चाहिँ अर्को म्युजिक भिडियोमा है त।
ल ओके डन।
ल जे होस् सबै भाइले नै काटिरहेछ, अब गरिरहेछ। अर्कोचोटि चाहिँ फेरि दामी हामीले एउटा फेरि बनाएर देखाउनेछौँ है त, कटिङ है त। ओके सबै सबै होइन त, बिस्तारै।
कटिङ कलर सब गरौँला नि बिस्तारै।
पछाडि को हो बाबु त्यहाँ पछाडि?
हाम्रो म्याम हुनुहुन्छ।
ए म्याम, म्याम, ए सरी म त पछाडिको।
म चाहिँ पानी बाँड्ने काम गर्दैछु।
ए उहाँ त साउनी भएर पनि कहिले पानी बाँड्छ, कहिले भुत्ला यसरी च्याट च्याट पारिरहेको देख्छु। के के हो के के निलु म्याम त मल्टी के मल्टी तपाईँ मल्टी मल्टी।
मल्टी ट्यालेन्ट।
ल मेरो के कपाल धुने?
ल वास गरौँ है अब चाहिँ, त्यो पछि सेट गरौँ।
ए वास वास, ल वास गरौँ अनि एकछिनमा भेटौँला। ममा आहा नेल पनि बनाउनु लाग्यो।
होइन नेल बनाएको होइन, त्यो के भन्छ अरे
ए यो श्रावण महिनाको।
श्रावण महिनाको,
वाह, ल आर्चुले बनाइदिनु लाग्यो। वाह, ल भनेपछि यो के अरे हाम्रो नेल पलिस हरियो। ल ममाको फेरि हेर्नु नि त्यहाँ मेहेन्दीमा फेरि कहाँ के लेखाएको छ अरे म देखाइदिनु त। आमा ल हेर्नु न, यहाँ फेरि यस्तो छ है, फेरि मेहेन्दीमा एन्ड्रयू लक्ष्मी फेरि यस्तो पनि छ है। फेरि मम्मीको ट्याटु यो। ल ल ल ल, यो साउन महिनामा चाहिँ हरियो नेल पलिस लाउनै पर्ने, हरियो चुरा, हरियो टिकी। आहा ल अहिले सेटमा ल धेरै राम्रो। ल आर्चु ल है, ल ल ल ल ल। आजको अब कार्यक्रम पनि लगभग सकियो निलु म्यामको निलु ग्ल्याम एन्ड रिट्रिटमा भने। अब सर्भिस कस्तो लाग्यो, ड्याडीलाई कस्तो लाग्यो?
मैले अघि पनि भनेको थिएँ यो विषयमा होइन, अनि अहिले पनि भन्छु यही होइन। त्यो त मैले भने नि एउटा मान्छेको सर्भिस भन्दा पनि क्या एउटा क्या टचिङ पोइन्ट हुनुपर्छ क्या, एकअर्कालाई एट्र्याक्सन गर्ने होइन। मतलब यहाँ फेरि पनि त्यो सर्भिस लिन आओस् होइन, अनि काम पनि एउटा एकदम दक्ष तरिकाले गरेको हुनुपर्छ होइन। त्यही भएर मैले भन्छु एकदम म त सेटिस्फाई छु होइन। यदि कोही अरू पनि होइन आउन चाहनुहुन्छ भने होइन, निलु ग्ल्याम एन्ड रिट्रिटमा आएर होइन आफ्नो चाहेको होइन फेसिलिटी लिन चाहनुहुन्छ भने यहाँ आएर सेटिस्फाई चाहिँ पक्का पनि हुनुहुन्छ भन्ने म यही भन्छु।
ओके ल, ड्याडीको भइसक्यो, बोजूलाई?
मैले त अघि भनिसकेको, नानीलाई आशीर्वाद पनि दिइसकेको। कस्तो कि जस्तो मेरो छोराले अहिले भन्यो, मलाई पनि त्योभन्दा एकदमै जो मैले सोचेर आएको थिएँ, तर यहाँ आएर त एउटा के भने सधैँभरि नै नानीहरूसँग चाहिँ सधैँभरि एकदम नजिक यसरी भइरहेको जस्तो, सधैँ नै भेटघाट भइरहेको जस्तो, सधैँभरि परिचय भइरहेको जस्तो, एक प्रकारको मजा आफ्नै जस्तो लाग्यो। फेरि यहाँहरूले यति साह्रो खातिर गर्यो, माने यो पार्लरको जो गर्नुपर्ने गर्ने हो, हाम्रो जो गर्नुपर्ने थियो त्यो त गर्यो गर्यो, एक्स्ट्रा एकदमै दामी, एकदमै सोचेको भन्दा बेसी दामी गरिदियो मेरो लागि पनि। अनि मलाई विश्वास छ मेरो छोरा बुहारीको लागि, मेरो नातिको लागि पनि गरिदियो भन्ने मलाई पुरै आशा छ। मलाई त साह्रै खुसी, साह्रै खुसी, एकदम म एकदम खुसी छु हो। त्योभन्दा होइन एकदम हाम्रो लागि उहाँले चिया पानी सब यस्तोहरूको पनि एकदमै खोजी माने इन्ट्रेस्ट गरिदियो उनीहरूले मलाई है। त्यसको लागि म यति नै धन्यवाद। अब यहाँदेखि त म के भन्नु सक्छु र, म सिर्फ आशीर्वाद दिन्छु। अनि हामीलाई मौका पऱ्यो भने फेरि हामी मौका पायो भने फेरि हामी आउँला, नानीहरूसँग यसरी भेटघाट गरौँला, योभन्दा अझ रमाइलो गरौँला, यसो यसै हो। अनि सबैलाई मैले अघि नै यहाँ पार्लरको ज्वाइँ साहब, नातिनी अनि बालक बाबु छैन, बाबुलाई आशीर्वाद पनि दिइसकेँ। अनि अघि नानीहरूलाई पनि आशीर्वाद दिइसकेँ। अहिले पनि त्यही हो, आशीर्वाद दिन्छु।
ओके, हस्, ल thank you.
फेरि सदा आउनु पाऊँ, यति नै। अन्त हाम्रो लागि गरेको सेवाको लागि हामी आभारी छौँ।
हस्, ल ओके ओके बोजू।
धन्यवाद। त्यति।
ल ममाको के छ?
मैले त के के महसुस गरेँ गरेँ यहाँनिर आएर। अब जस्तै अब म पनि अहिले बजै एउटा बजैको लेभलमा आइसकेको मान्छेले अब त्यस्तो प्रकारको अब सानो हुँदाखेरि त अब याद भएन, त्यो जस्तो तोरीको तेल लाएर जुन अब मसाज गरिदिने यस्तो गरेको फेरि म त बच्चा बने, आमाको याद दिलाइदिनु भयो। अनि त्यो पनि एकदम एकदम के एउटा त्यस्तो प्रकारको भयो, आमाको उयो जस्तै याद दिलाइदिनु भयो। अनि यो कलरहरू गर्दा पनि अब कस्तो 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 प्रकारको आफूलाई फिल गरेँ। नानीहरूले फेरि त्यो कलर लगाइदिइसकेपछि एकचोटि टी मोमो जस्तो पनि भयो मेरो टाउको, त्यो यत्रो होला के टी मोमो जस्तै पनि लाग्यो। हेर्दै खुसी हुने नानीहरू मलाई आज के के
स्टिल लगाएर अरे।
स्टिल पेपर लगाइदिनु भएको थियो नि वार्म बनाउनलाई, त्यति बेला यसो मिररमा हेरेको र यत्रो टी मोमो एउटै अब त्यस्तो लाग्यो। अनि धेरै अब जस्तै अब राम्रो नानीहरूले के गरेको अरे यो राम्रो एउटा टचिङ हुनुपर्छ भन्नुभयो बाबाले, त्यो चाहिँ एकदम पोइन्टको कुरा लाग्यो। अब कुनै पनि संस्थामा कुनै पनि ठाउँमा अब मिठो बोली भएर मात्र पनि हुँदैन, काम मात्र राम्रो भएर पनि हुँदैन। नानीहरूले चाहिँ काम पनि राम्रो एकदम राम्रो सम्मानका साथ गर्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद र आभारी छौँ। अनि स्पेसल भर्खर कुरा गर्दा गर्दै सोचेँ नानी त मम पो हुनुहुँदो रहेछ नि, आमा भइसकेपछि आमाले नै हामीलाई यस्तो खालको एउटा यो दिनुभयो हामीलाई, यस्तो खालको एउटा व्यवस्था गरिदिनु भयो। अनि किनकि हामी लेडिज भनेको एउटा आमा भइसकेपछि अझै एउटा के त्यस्तो खालको एउटा ऊ हुन्छु कि अझै बुझ्छु, यस्तो खालको सबै कुराहरू बुझ्ने, परिपक्व भइन्छ।
परिपक्व, जिम्मेवारी।
जस्तै काम गर्दा पनि त्यस्तै प्रकारको एउटा त्यस्तै खालको लयले गरिन्छ क्या। त्यही भएर नि छुट्टै ऊ थियो कि नानीमा, तर त्यो अब नानी पनि मम रहेछ, त्यही कारणले झनै खुसी लाग्यो। किनकि आमा भइसकेपछि अझै जे काममा पनि एउटा मजाले एउटा परिपुऱ्याएर गरिन्छ कि हरेक कुरामा, अब बच्चालाई मात्र होइन हरेक कुरा गर्दा। किनकि बच्चा भइसकेपछि चाहिँ माया भन्ने कहाँबाट कहाँबाट पलाउँछ, कस्तो खालको माया हुन्छ, त्यसो सबलाई त्यस्तै खालको ट्रिट गरिन्छ। त्यस्तै चाहिँ बुढापाका हामी जस्तो सबलाई, हामी जस्तो आमालाई, त्यसको लागि धन्यवाद नानीबाट त्यो पाएँ मैले।
ल ओके, ल thank you भन्दै अब निलु म्यामको नि दुई चार शब्द सुनेर हामी बिदा हौँ।
ल, तपाईँहरू आइदिनु भएकोमा सबैजनालाई धन्यवाद।
ल
यति धेरै माया गरिदिनु भयो, यति धेरै हजुरआमाले आशीर्वाद दिनुभएको छ, सबै आशीर्वाद लागोस्। मेन त सरले गर्दाखेरि हो, सरले एकदमै धेरै साथ सपोर्ट गरिराख्नु भएको छ निलु ग्ल्याम एन्ड रिट्रिटलाई, र सबैजनाले पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला हजुरहरूले पनि। मेरो तर्फबाट यति नै हो।
ल हस्, thank you so much Nilu ma'am once again.
अनि लास्टमा चाहिँ ज्वाइँलाई पनि एकदम मेरो नमस्कार भनिदिनु ल, नाति कि नातिनी?
ए हजुर, नाति।
नाति
नातिलाई पनि मेरो धेरै माया र आशीर्वाद छ।
हस् हुन्छ, हस्।
ल
अब नेक्स्ट टाइम सबैजना हामी फ्यामिली नै भेटौँला है, टाइम मिलाएर।
है, ओके ल अब यति भन्दै हामी पनि आजको भ्लगबाट र निलु म्यामको यो महलबाट चाहिँ हामी टाटा, चतर चतर।
हस्, टाटा। टाटा।